प्रधानमन्त्री बालेन्द्र शाह बालेनको नेतृत्व शैली यतिबेला व्यापक बहसको विषय बनेको छ। उनको कम बोल्ने र परिणाममुखी काम गर्ने शैलीले विशेष गरी राजनीतिक वृत्तमा हलचल ल्याइदिएको छ। यसका साथसाथै उनले देखाएका प्रशासनिक सक्रियता, भ्रष्टाचार विरुद्धको आक्रमण अभियान, सरकारी संयन्त्रमा अनुशासन कायम गर्ने प्रयास र परिणाममुखी कार्यशैलीका कारण धेरैले उनलाई आधुनिक सिंगापुरका निर्माता ली क्वान युसँग तुलना पनि गर्न थालेका छन्। सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म एउटा प्रश्न निरन्तर उठिरहेको छ, के बालेन शाह नेपालका लागि नेपाली ली क्वान यु बन्न सक्लान्? दोस्रो विश्वयुद्धपछि सिंगापुर विश्वकै कमजोर र गरिब राष्ट्रमध्ये एक गनिन्थ्यो। प्राकृतिक स्रोतको अभाव, बेरोजगारी, कमजोर शिक्षा प्रणाली र जातीय तनावले ग्रस्त त्यो देशलाई सन् 1959मा सत्ता सम्हालेपछि ली क्वान युले अनुशासन, कठोर प्रशासन र भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता मार्फत विश्वकै सफल राष्ट्रमध्ये एकमा रूपान्तरण गरेका थिए। आज सिंगापुर विश्व अर्थतन्त्र, सुशासन, शिक्षा र पूर्वाधार विकासको उदाहरणका रूपमा स्थापित छ। नेपालमा पनि अहिले प्रधानमन्त्री बनेपछि बालेन्द्र शाहले सरकारी खर्च नियन्त्रण, प्रशासनिक सुधार, भ्रष्टाचार नियन्त्रण, विकास निर्माणको गति बढाउने प्रयास र निर्णय प्रक्रियालाई तीव्र बनाउने अभियान थालेका छन्। युवा पुस्तामाझ उनको लोकप्रियता उल्लेखनीय रूपमा बढिरहेको छ। परम्परागत राजनीतिक नेतृत्वप्रति निराश बनेको एउटा ठूलो पुस्ताले बालेनलाई नयाँ आशाको रूपमा हेर्न थालेका छन्। विश्लेषकहरूका अनुसार बालेन शाह र ली क्वान यु बीच केही समान प्रवृत्ति पनि देखिन्छन्। दुवैले परम्परागत राजनीतिक शक्तिलाई चुनौती दिएका छन्। दुवैको प्राथमिकतामा भ्रष्टाचार नियन्त्रण, प्रशासनिक सुशासन र विकासमुखी शासन प्रणाली देखिन्छ। साथै युवा पुस्ताबाट प्राप्त बलियो समर्थन पनि उनीहरूबीचको अर्को समान पक्ष मानिन्छ। बालेन शाहले सरकारी निकायमा जवाफदेहिता बढाउने, सार्वजनिक सेवा प्रभावकारी बनाउने र विकासलाई परिणामसँग जोड्ने प्रयास गरिरहेका छन्, जसले उनलाई अन्य परम्परागत नेताभन्दा फरक बनाएको छ। तर यति मात्रैका आधारमा नेपाललाई सिंगापुरसँग तुलना गर्न मिल्छ त? विज्ञहरूका अनुसार नेपाल र सिंगापुरबीच मौलिक रूपमा धेरै भिन्नता छन्। सिंगापुर सानो भूभाग र सीमित जनसङ्ख्या भएको राष्ट्र हो भने नेपाल भौगोलिक, सांस्कृतिक र प्रशासनिक हिसाबले अत्यन्त विविधतायुक्त मुलुक हो। नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, जहाँ बहुदलीय प्रतिस्पर्धा, प्रादेशिक संरचना र जटिल प्रशासनिक संयन्त्र छ। उता सिंगापुरमा ली क्वान युको नेतृत्व अपेक्षाकृत केन्द्रीकृत र कडा थियो। सिंगापुरको सफलताको अर्को महत्त्वपूर्ण पक्ष त्यहाँको दीर्घकालीन नीति निरन्तरता थियो। एउटै नेतृत्वले दशकौंसम्म शासन चलाउँदा विकास योजनाहरू अवरुद्ध भएनन्, तर नेपालमा सरकार फेरिने बित्तिकै नीति परिवर्तन हुने प्रवृत्ति छ। राजनीतिक अस्थिरता र सत्ता सङ्घर्षले विकास योजनाहरूलाई निरन्तरता दिन कठिन बनाएको छ। यही कारणले नेपालमा दीर्घकालीन विकास रणनीति सफल हुन नसकेको विश्लेषण गरिन्छ। नेपाललाई सिंगापुर बनाउने नारा भने नयाँ होइन। प्रजातन्त्र पुनर्स्थापनापछि मात्र होइन, त्यसअघि पनि विभिन्न नेताहरूले समृद्ध नेपालको सपना देखाउँदै आएका थिए। तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको पालादेखि नै नेपाललाई सिंगापुर जस्तो बनाउने अभिव्यक्ति राजनीतिक भाषणहरूमा दोहोरिँदै आएको हो। तर दशकौं बितिसक्दा पनि त्यो सपना व्यवहारमा परिणत हुन सकेको छैन। यसको मुख्य कारण स्पष्ट राष्ट्रिय दृष्टिकोणको अभाव, अस्थिर राजनीति, कमजोर प्रशासनिक संरचना र व्यापक भ्रष्टाचारलाई मानिन्छ। नेपालसँग जलस्रोत, पर्यटन, कृषि, युवा जनशक्ति र रणनीतिक भौगोलिक अवस्था जस्ता प्रशस्त सम्भावना भए पनि तिनको प्रभावकारी उपयोग हुन सकेको छैन। योजनाहरू घोषणा हुने तर कार्यान्वयन कमजोर रहने प्रवृत्तिले विकासलाई रोकिरहेको छ। हालको सन्दर्भमा बालेन शाहको उदयसँगै फेरि सिंगापुर मोडलको चर्चा चुलिएको छ। कतिपय विश्लेषकहरू भन्छन्, नेपाललाई वास्तवमै व्यवस्थित र समृद्ध राष्ट्र बनाउने हो भने केही आधारभूत सुधार अनिवार्य छ। पहिलो, राजनीतिक इच्छाशक्ति। देशलाई व्यक्तिगत र दलगत स्वार्थभन्दा माथि राख्ने इमान्दार तथा दूरदर्शी नेतृत्व आवश्यक हुन्छ। विकासको दृष्टिकोण सरकार परिवर्तनसँगै बदलिने होइन, राष्ट्रिय लक्ष्यमा आधारित हुनुपर्छ। नीति निरन्तरता बिना कुनै पनि देशले दीर्घकालीन सफलता हासिल गर्न सक्दैन। दोस्रो, भ्रष्टाचार नियन्त्रण। भ्रष्टाचारलाई विकासको सबैभन्दा ठूलो बाधाको रूपमा हेरिन्छ। सिंगापुरले यही क्षेत्रमा उल्लेखनीय सफलता हासिल गरेको थियो। त्यहाँ कानुन सबैका लागि समान रूपमा लागू गरियो।
नेपालमा पनि भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली र स्वतन्त्र संयन्त्र आवश्यक रहेको विज्ञहरूको भनाइ छ। जबसम्म कानून कार्यान्वयन निष्पक्ष हुँदैन तबसम्म सुशासन सम्भव नहुने उनीहरूको तर्क छ। तेस्रो, आर्थिक सुधार। नेपालले वैदेशिक लगानी आकर्षित गर्ने, उद्योग धन्दा विस्तार गर्ने, उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्ने र रोजगारी सृजना गर्ने नीति अपनाउनु पर्ने देखिन्छ। अहिले नेपालको अर्थतन्त्र ठूलो मात्रामा आयात र विप्रेषणमा निर्भर छ। यस्तो संरचनाले दीर्घकालीन आर्थिक स्थायित्व दिन सक्दैन। सिंगापुरले विश्व व्यापार, लगानी र उद्योग विस्तार मार्फत अर्थतन्त्र बलियो बनाएको थियो। चौथो, प्रशासनिक सुधार र सुशासन। सरकारी सेवा छिटो, पारदर्शी र उत्तरदायी बनाउनु पर्ने आवश्यकता लामो समयदेखि उठ्दै आएको छ। कर्मचारी तन्त्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गरी दक्षता र कार्य सम्पादनमा आधारित प्रणाली निर्माण गर्नुपर्ने माग बलियो बन्दै गएको छ। तर ली क्वान युको शासनशैली विवादरहित भने थिएन। विकासका नाममा उनले प्रेस स्वतन्त्रतामाथि नियन्त्रण गरेको, विपक्षी राजनीतिक शक्तिलाई दबाएको र कठोर कानुनी शासन लागू गरेको आरोप लाग्ने गरेको थियो। त्यसैले नेपालमा पनि अहिले एउटा महत्त्वपूर्ण बहस सुरु भएको छ। विकासका लागि कडा नेतृत्व आवश्यक छ कि लोकतान्त्रिक स्वतन्त्रता र नागरिक अधिकारलाई प्राथमिकता दिनुपर्छ? विज्ञहरू भन्छन्, विकास र लोकतन्त्रबीच सन्तुलन कायम गर्नु नै नेपालका लागि सबैभन्दा ठूलो चुनौती हुनेछ। नेपालमा विकासका ठूला नारा धेरै पटक सुनिए, तर कार्यान्वयन कमजोर रह्यो। सडक, शिक्षा, स्वास्थ्य, उद्योग र रोजगारका क्षेत्रमा दीर्घकालीन योजनाहरू प्रभावकारी रूपमा अगाडि बढ्न सकेनन्। सरकार फेरिने बित्तिकै नीति बदलिने प्रवृत्तिले विकासको गति सुस्त बनाएको छ। यही सन्दर्भमा अहिले उठिरहेको मूल प्रश्न भनेको यही हो कि के बालेन शाहले नेपाललाई सिंगापुर जस्तै अनुशासित, व्यवस्थित र समृद्ध राष्ट्रतर्फ लैजान सक्लान् वा नेपालको लोकतान्त्रिक संरचना, राजनीतिक यथार्थ र सामाजिक विविधताले फरक विकास मोडल खोज्नेछ? यसको उत्तर तत्काल नआए पनि एउटा कुरा स्पष्ट देखिन्छ, नेपाली जनता अब भाषणभन्दा परिणाम चाहन्छन्।